नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदा मोचिवा।
एउटा अपूरणीय क्षति बेहोर्नु परेको छ। जुन ताप्लेजुङको घटना घट्न गयो त्यसमा दिवंगत हुनुभएका माननीय पर्यटन मन्त्री लगायत 7 जनाको जुन दिवंगत हुनुभएको छ, उहाँको आत्माको चिर शान्ति तथा उहाँका परिवारलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने प्रार्थना गर्न हामी यहाँ श्रद्धाञ्जली सभामा उपस्थित भएका छौँ। जुन अपूरणीय क्षति देशले बेहोर्नु परेको छ त्यसमा पनि हामी पोखरेली जुन माननीय पर्यटन मन्त्री हाम्रै घर दैलोका हाम्रै आफ्नै क्षेत्रबाट विजयी भएर जानुभएको थियो र हाम्रो एउटा परिवारको सदस्य गुमाए सरह हामीले चाहिँ दुःख पीडा हामी भएको छ। जुन पीडामा हामी थोरै भए पनि हामीले दुःख साटासाट गर्न जुन यहाँ आएका छौँ, यहाँहरू सम्पूर्णलाई जुन उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले उहाँको जीवनी को बारेमा थोरै जीवनी हामीले लाई प्रश्न पारिदिनु हुन, जीवनी पढेर सुनाइदिनु हुन आदरणीय बासु त्रिपाठी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
छ, मैले धेरै समय पनि यसमा लिन्न, तर उहाँको जीवनी नै लामो छ। यद्यपि हिजो प्रदर्शनी केन्द्रमा उहाँको विस्तृत जीवनीको बारेमा बताइसकिएको छ, त्यो भएको हुनाले म छोटकरीमा राख्न चाहन्छु। उहाँको पारिवारिक पृष्ठभूमि, उहाँको विद्यार्थी राजनीति, विद्यार्थी आन्दोलन, पर्यटन, जुन हिजो पर्यटनको खासै थिएन, र उहाँका कृति, यतिकै बारेमा मैले थोरै यहाँको बिचमा परिचय गराउन चाहन्छु, जीवनी बारेमा बताउन चाहन्छु। प्रस्तुत गर्ने अर्को आइटिबी बर्लिन भन्ने संसारको सबभन्दा ठुलो पर्यटन मेला हो, त्यहाँ गएर नेपालको बारेमा प्रस्तुति गर्ने। र तेस्रो भनेको म्युनिक एयरपोर्ट र नेपालको र म्युनिक एयरपोर्टको बिचमा भगिनी सम्बन्ध कायम गर्ने। हामीले सुनेकै छौँ कि भैरवा विमानस्थलको व्यवस्थापन म्युनिक एयरपोर्टलाई दिने, त्यसको बारेमा तयारी गर्ने भन्ने तीनवटा पर्यटनसँग सम्बन्धित मुख्य एजेन्डा लिएर 16 गते उहाँ चाहिँ जर्मन उड्दै हुनुहुन्थ्यो। त्यतिखेरै चुहान डाँडा विमानस्थल निर्माणको सन्दर्भमा पनि लगानीकर्ता खोज्ने योजना भएको हुनाले उहाँलाई हतार भयो कि त्यो चाहिँ चुहान डाँडा पनि गएर रिपोर्ट आइसकेको हुनाले त्यसको बारेमा आफैले अध्ययन गरेर जाउँ भनेर उहाँ चुहान डाँडातर्फ जानुभएको थियो। हामीलाई थाहा छ मौसम ज्यादै नराम्रो थियो, जुन कुरो उहाँले आफ्नो सम्बोधनमा पनि भनिसक्नु भएको रहेछ। माता लक्ष्मी देवी अधिकारी, उहाँको जन्ममिति 2026 साल वैशाख 22 गते भएको हो। जन्मस्थल उहाँको कास्कीको साबिक भरतपोखरी गाउँ विकास समिति जामुने बोटमा उहाँ जन्मिनु भएको हो।
मेरो छोराभन्दा नि सानो रहेछ।
उहाँका श्रीमती विद्या भट्टराई, उहाँ अहिले आरआर क्याम्पसमा पढाउनुहुन्छ। अनि उहाँको अध्ययन मास्टर्स इन म्यानेजमेन्ट स्नातकोत्तर हो। उहाँका सन्तान दुईवटा छोरा छन्, विराज र स्वराज। भाइहरू दुईजना छन्, दिपेन्द्र र कमल, र उहाँकी बहिनी एकजना हुनुहुन्छ विमला अधिकारी पौडेल। उहाँको पारिवारिक पृष्ठभूमि यति भयो। उहाँको नेपालको सबैको राजनीति गर्नेहरूको विद्यार्थीबाटै जीवनी, राजनीतिक जीवन सुरु हुन्छ। विद्यार्थीतर्फको छुट्टै योगदान भएको हुनाले म विद्यार्थी राजनीति भनेर राखेको छु। 2037 सालमा उहाँ विद्यार्थी राजनीति मार्फत, विद्यार्थीका विभिन्न गतिविधि मार्फत राजनीतिमा प्रवेश गर्नुभयो। सायद त्यतिखेर 13-14 वर्षको हुनुहुन्थ्यो। 2042 सालमा पृथ्वीनारायण क्याम्पसमा उहाँ पोखरामा अध्ययन गर्न पुग्नुभयो। त्योभन्दा पहिला केही समय फरेस्ट्री क्याम्पसमा पनि भर्ना हुनुभएको रहेछ। विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनीतिक गतिविधिमा उहाँ बढी सक्रिय हुन थाल्नुभयो। पिएन क्याम्पस पुगेपछि 2044 सालमा अन्डासोबी पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष हुनुभयो। संयोग भन्नुपर्छ, मेरो उहाँसँग पहिलो भेट भन्नाले मेरो सहकार्य 2044 सालदेखि 2043 सालदेखि उहाँसँग मेरो सहकार्य भएको, किनकि म क्याम्पस 2043 सालमा भर्ना भएको हो र अहिले अस्ति नबितिन्जेलसम्म पनि सहकार्य नै हो।
2045 सालमा एक वर्ष माध्यमिक विद्यालयमा उहाँले अध्यापन पनि गर्नुभएको। अनि 2045 सालमा सोबियु पिएन क्याम्पसको सोबियुको सदस्य हुनुभयो। 2045 सालमा नै अन्डासबी कास्की जिल्ला कमिटी सदस्य हुनुभयो। 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अन्डासबी केन्द्रीय सदस्य हुनुभयो, अञ्चलको अध्यक्ष तथा केन्द्रको सदस्य। 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा सोबियु सभापति हुनुभयो। 2049 सालमा पिएन क्याम्पसमा सोबियुको सभापति हुँदाखेरिको एउटा सन्दर्भ म एकछिनमा राख्नेछु। 2053 सालमा त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरमा सोबियुको सभापति हुनुभयो। पिएनमा मात्रै होइन, किर्तिपुरमा गएर पनि स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा निर्वाचित हुनुभयो। 2053 सालमा नै सोबियु काउन्सिल नेपालको संयोजक हुनुभयो। 2056 सालमा अन्डासोबियुका केन्द्रीय अध्यक्ष हुनुभयो। त्यो विद्यार्थी सङ्गठनको अन्डासोबियुको केन्द्रीय अध्यक्ष हुनुभयो। उहाँले गरेका थोरै, मतलब एकदम थोरै मात्रै राख्न चाहन्छु। विद्यार्थी हुँदाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व राख्ने केही महत्त्वपूर्ण काम भएका छन्। उहाँले शिक्षामा भएको निजीकरण र व्यापारीकरण विरुद्ध लामो सङ्घर्ष गर्नुभयो। प्राविधिक शिक्षाको विस्तार र गुणस्तरीय बिना सबैका लागि गुणस्तरीय शिक्षा भन्ने कुराको वास्तविक हुँदैन। त्यो भएको हुनाले त्यो एक खालको शिक्षा प्रणाली हुनुपर्छ भनेर आन्दोलनको अगुवाई गर्नुभयो। बहुचर्चित कालापानी को लागि मार्चको नेतृत्व गर्नुभयो। उहाँले कालापानी मार्चको नेतृत्व गर्नुभयो। प्रवीण गुरुङको सवारी दुर्घटनामा मृत्यु भए पछाडि अब आइन्दा यस्ता मृत्युहरू नहुन् भनेर उहाँले 5 लाख हस्ताक्षर दरबारमा बुझाउनु भयो।
अनुरोध गर्न चाहन्छु।
अघि बढु, सधैँ उज्यालो होस्, सबै सधैँ विजय होस् भनेर आशीर्वाद दिनु। प्रकाश दाहाल र रविन्द्र तपाईँ दुईजना मिलेर।
यो एउटा म पनि लाइन। ऊ चिरञ्जीवी सरकार हो।
तिमी तपाईँ बोल्दै गर्नुहोस्, अब अरू बढाउँछ।
पर्यटन मन्त्री रबिन्द्र अधिकारीको श्रद्धाञ्जली सभा पोखरामा।